पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 15 गते, तदनुसार सन् 2025 अक्टोबर 1 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
आज महानवमी सिद्धिदात्रीको पूजा आराधना गरी मनाइँदै थारू समुदायमा हिजैदेखि धुमधामका साथ दशैं मनाइँदै दाङमा चाडपर्वमा हुन सक्ने सम्भावित सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले सक्रियता बढाउँदै
चाडबाड विशेष कार्यक्रम लागू गरेर हामीले यो यात्रु सहायता कक्ष दाङ जिल्लामा 11वटा सञ्चालन गरेका छौँ। सवारी दुर्घटना हुन नदिने तर्फ नै बढी उन्मुख हुन्छौँ।
दाङमा लोकसेवाको आवेदन दिनेमा महिलाको संख्या धेरै, सिफारिस हुनेमा भने पुरुष बढी। तुलसीपुरका 3वटा अनलाइन सञ्चालकलाई स्पष्टीकरण सोध्ने।
र जलवायु परिवर्तन अनुकूलनका लागि सल्यानका 4 स्थानीय तह छनौट। रुकुमका दिल्लीनाथको हत्या आशंकामा 2 जना पक्राउ। दशैंमा वर्षेनी महँगो भाडाको मारमा हवाई यात्रु।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। प्रकृति न्युज डेस्कमा रहेका खबर प्रसारण गर्नेछौँ।
आज आश्विन शुक्ल नवमी महानवमी पर्व मनाइँदैछ। महानवमीमा भगवती दुर्गाको नौ रूप सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनको उपासनाले भक्तजनले सिद्धि प्राप्त गर्छन्। 4 भुजामा चक्र, गदा, शंकर, कमल पुष्प लिएकी कमलकै आसनमा बसेकी सिद्धिदात्रीको स्वरूप छ। यिनको आराधनाले मनोरथ पूर्ण हुने विश्वास गरिएको छ। अघिल्लो रात गरिएको काल रात्रिको पूर्णताका लागि महानवमीमा हवन गर्ने विधान छ। यो दिन खीर, तिल र घिउ मिश्रित चरु देवीलाई हवन गरिन्छ। नवमीमा पनि शक्तिपीठ तथा दशैं घरमा पशु बलि दिने परम्परा रहेको छ। पशु बलि नदिने वा शाकाहारीले भने कुपिण्डो, घिरौला र नरिवल चढाउने गर्दछन्। लौकिक रूपमा यो दिन वाहन अर्थात् आफू चढ्ने सवारी साधनको पनि पूजा गर्ने चलन छ। शक्तिपीठको दर्शन गर्ने क्रम नवमीका दिन पनि चलिरहन्छ। यो दिन तलेजुको मन्दिर सर्वसाधारणका लागि खुल्ने गर्दछ। नवरात्रमा दुर्गाका 9 स्वरूपका साथै महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना गरिन्छ। देवीका 3 रूपमध्ये महाकालीलाई शक्ति, महालक्ष्मीलाई श्री र महासरस्वतीलाई विद्याकी देवीमा मानिएको छ। 9 दिनसम्मको नवरात्र अनुष्ठान यो तिथि महानवमीमा सम्पन्न गरिन्छ। नवदुर्गाको प्रसाद भने दशमीका दिन बिहान लगाइन्छ। आश्विन शुक्ल प्रतिपदाका दिन स्थापना गरेको घडाको जल अभिषेक गरी देवीको प्रसाद फूल अक्षता र जमरा मान्यजनबाट ग्रहण गर्ने परम्परा रहेको छ।
यसैबीच थारू समुदायमा हिजोदेखि धुमधामका साथ दशैं मनाइरहेका छन्। हिजोको दिनलाई थारू समुदायले ढिक्रहुवा भनेर मनाउने गर्दछन्। दशैं थारू समुदायमा 15 दिनसम्म धुमधामका साथ मनाइन्छ। दशैं मनाउन थारू समुदायमा पढाई, पेसा, व्यवसाय, रोजगारका कारण टाढा टाढा गएका सबै दाजुभाइ छोराछोरी घरमा आउने र रमाइलो गरेर दशैं मनाउने गरिन्छ। थारू समुदायमा हिजो दिनभर विभिन्न किसिमका 7 प्रकारका ढिक्री बनाउने चलन समेत रहेको छ, जुन ढिक्रीलाई साँझ पख घरको कुल देवतालाई पूजा गर्ने गरिन्छ। पूजन पश्चात सपरिवार बसेर खाने परम्परा थारू समुदायमा छ। साँझ खाइसकेर गाउँभरिका युवा युवतीहरू मटुवाको घरमा जम्मा भई रातभर भोलिपल्ट अर्थात् आज बिहानसम्मको उज्यालो बनाएर सखिया र पैया नाच नाच्ने परम्परा पनि रहेको छ। यस्तै आज बिहान कुखुरा र अन्य पशुहरूको बलि दिई घरका पितृहरूलाई सम्झेर उनीहरूको नाममा पित्तर खान बोलाउने समेत परम्परा रहेको छ।
यसैबीच नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै सहरदेखि गाउँ जानेहरूको संख्या बढिरहेको छ। अहिले विभिन्न बजारहरूमा चहलपहल बढेको छ भने मानिसहरूको भीडभाड पनि उत्तिकै छ। विशेष गरी यो अवस्थामा सवारी साधनहरूमा क्षमताभन्दा धेरै यात्रु चढाउने भएकाले पनि सवारी दुर्घटनाको जोखिम बढ्ने सम्भावना हुने गर्दछ। यसैबीच दाङमा चाडपर्वमा हुन सक्ने सम्भावित सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले के गरिरहेको छ भनेर हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख इन्सपेक्टर उपेन्द्र बमलाई सोधेका छौँ।
विशेष त अब सधैँ प्रहरीहरू सुरक्षामा तैनात नै हुन्छन्। त्यही माथि अब चाडबाड विशेष कार्यक्रम लागू गरेर हामीले यो यात्रु सहायता कक्ष दाङ जिल्लामा 11वटा सञ्चालन गरेका छौँ। त्यसमा अब सिभिल प्रहरी र हाम्रो ट्राफिक प्रहरी मिलेर दुर्घटना न्यूनीकरण, नागरिकहरूलाई अब आवागमनमा अलिकति चाडबाडको हिन्दूहरूको महान चाड बडा दसैँ भएको हुनाले अब यो चाडबाडको बेला जाने आउने कतिपयलाई कहाँबाट कुन गाडी जान्छ, कसरी जान्छ अथवा कतिपयको सामानहरू छुट्ने त्यस्तो हुन्छ। अब त्यसमा हामीले नागरिकहरूलाई सहायता गर्छौँ र सकेसम्म हाम्रो प्रयत्न सवारी दुर्घटना हुन नदिने तर्फ नै बढी उन्मुख हुन्छौँ।
यात्रु सहायता कक्षको कुरा गर्नुभएको थियो, यो कुन कुन क्षेत्रमा छ भन्नुभयो?
यहाँहरूको तुलसीपुरको बस पार्कमा, हापुरेमा छ, घोराईको बस पार्कमा, तुलसीपुर चोक घोराईमा छ, त्यसपछि लमैमा छ, भालुवाङमा छ, उता कालाकाटीमा छ, गढवामा छ, त्यसपछि कोइलाबासमा, अमिलियामा गरी विभिन्न स्थानहरूमा छ।
अघि पछिको तुलनामा, अन्य दिनहरूको तुलनामा चाहिँ चाडपर्वको समयमा जस्तो सवारी जाँचहरूको कुराहरूलाई चाहिँ थप त्यस्तो केही गरिएको छ अथवा नियमित प्रक्रिया अनुसार चलिरहेको छ?
चाडपर्वलाई अलिकति बढी किसिमले अथवा दुःख दियो भन्ने किसिमले पनि हामी गर्दैनौँ र मोनिटरिङमा हुन्छौँ। हाम्रो यात्रु सहायता कक्ष हुन्छ, त्यसमा समस्या परेको यात्रुहरूले आएर कम्प्लेन गर्नुहुन्छ अथवा आफ्ना समस्या भन्नुहुन्छ र नियमित चेक जाँच भन्दा पनि बढी अहिले हामीले रुट मिलाएका छौँ। जिल्ला प्रहरी कार्यालय दाङ र जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङको समन्वयमा चेकिङ निकालेका छौँ। त्यही अनुसारले संयुक्त चेकिङ हुन्छ।
दाङको जस्तो तुलसीपुर घोराई बजारहरूबाट चाहिँ पहाडी जिल्लाहरू रोल्पा, रुकुम, प्युठान, सल्यानतिर जाने जस्तो कि गाडीहरूले यो चाडपर्वको समयमा सामानहरू पनि अत्याधिक राख्ने र यात्रुहरू पनि भित्र त्यस्तो गल्लीमा उभाएर त्यस्तो कोचाकोच गरेर चाहिँ चढेर चाहिँ जाने गरेको भन्ने कुराहरू आइरहेको हुन्छ।
अब यसमा के छ भने अघि पछि रुट पर्मिट चाहिँ पहिलेदेखि थिएन, यसपाला घटस्थापनादेखि नै छ र सरकारी अफिसहरू चाहिँ फुलपातीसम्म चल्ने अथवा बिजनेस व्यापार जुनसुकै कुराहरू गर्ने मान्छे पनि फुलपाती पछिको अवस्थामा चाहिँ आफ्नो बिजनेस व्यापार चाहेर तराई केन्द्रित हुने र टिका लाउन चाहिँ जन्मथलो अथवा आफ्नो उद्गम स्थल पहाडी जिल्लाहरूतर्फ जाने र यात्रुहरूको चाप बढी हुने चाहिँ गर्दछ। अब यो कस्तो छ भने हामीले सकेसम्म रोक्ने प्रयत्न गरेका छौँ। हामी सचेत नागरिकले सिटभन्दा बढी उसमा जानु हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ र त्यस्तो किसिमको भयो भने हामी चेक जाँच पनि गर्छौँ, फेला परेमा सवारी साधनहरूलाई कारवाही पनि गर्छौँ र हामी त्यसमा चाहिँ गम्भीर छौँ।
अब यो जस्तै भर्खरैको आन्दोलनले चाहिँ दाङमा जिल्लाको ट्राफिक भवन पनि जलाएर चाहिँ ध्वस्त बनाएको भन्ने कुरा थियो होइन, त्योबाट चाहिँ अहिले काम गर्न कुनै त्यस्तो समस्या अथवा कुनै अब भौतिक स्रोत साधनदेखि लिएर अन्य कुनै त्यस्तो ट्राफिक प्रहरीहरूलाई चाहिँ समस्या छ कि छैन?
काम गर्ने सिलसिलामा हाम्रो त्यस्तो कुनै केही छैन। हामीले अब व्यक्तिगत सवारी साधन, सरकारी सवारी साधनहरू क्षति भए पनि हामीलाई जिल्लाबाट पनि एउटा सवारी साधन प्राप्त भएको छ र अन्य पनि ठाउँमा चाहिँ त्यस्तो आगजनी भएको छैन हाम्रा 20वटा पोस्टहरूमा र सबैले हाई मोरलका साथ काम गर्नु भएको छ। हाम्रो सुरक्षा प्रोभाइड गर्ने क्रममा त्यस्तो केही पनि प्रभाव छैन।
अब यो ट्राफिक प्रहरीको जनशक्तिको अवस्था के छ दाङमा चाहिँ? अब पर्याप्त मात्रामा छ कि अभाव छ, कस्तो छ अवस्था?
जनशक्तिको कुरा गर्नुपर्दा त नेपाल प्रहरीमै जनशक्ति धेरै न्यून छ। अहिले हामीसँग 74-75 जनाको संख्यामा छ। हामीले घटना दुर्घटना न्यूनीकरणका लागि पर्याप्त छैन, तैपनि हामीले काम चलाइरहेछौँ।
ट्राफिक प्रहरीले मात्रै एक्लै प्रयासले चाहिँ सवारी दुर्घटना चाहिँ रोक्नको लागि सम्भव नहोला, त्यसको लागि चाहिँ तपाईँहरूलाई कसको सहयोग चाहिन्छ अथवा कसले अझै केही गरिदियो भने यसलाई चाहिँ अझै कम गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हामी त एउटा राज्यका प्रतिनिधिका रूपमा हौँ। सवारी चालकहरू सकेसम्म सचेत भइदिनुपर्छ भन्ने हो। जस्तै मेरो सवारी ठिक छ कि छैन, म जाने रुटमा मेरो सवारी साधन टायर ठिक छ छैन, अथवा ब्रेक लाग्छ लाग्दैन, मेरो सवारी साधनमा यति सिट क्षमताभन्दा बढी हाल्नुहुन्छ हुँदैन भन्ने कुरा पहिला सवारी चालकले बुझिदिनुपर्छ। अनि भौगोलिक बनावट कस्तो छ, राति चल्ने हो कि हाम्रो लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा जाँदाखेरि घुम्ती मोडहरू हुन्छन्, ग्राभेल सडक छ अथवा कच्ची सडक छ, त्यसमा धेरै लोड हाल्दाखेरि सवारीले नधान्न सक्छ। यी कुराहरू मनन गरिदियो भने सवारी दुर्घटना न्यूनीकरण हुन्छ। हामीले गर्ने कुराहरू त हामीले गर्छौँ, तर मलाई स्पेसली के लाग्छ भने सवारी चालकले नै सचेत भइदियो भने मापसे लापसे जस्ता कुराहरू खाने बानी छ भने कसैकै सवारी चलाउँदाखेरि नखाएर सम्बन्धित ठाउँमा पुगिसकेपछि सवारी राखिसकेपछि उहाँको पर्सनल लाइफलाई चाहिँ हामीले गर्न मिलेन, चलाउँदाखेरि नखाइदिँदा राम्रो। जो सवारी चलाउनुहुन्छ उहाँले चाहिँ सचेत भइदियो भने सवारी दुर्घटना न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
दशैं मनाउनका लागि काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेको संख्या बढ्दै गएको छ। घटस्थापनादेखि हिजोसम्म 8 दिनमा 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 6 गते घटस्थापना सुरु भएको दिनदेखि हिजोसम्म 5,53,261 जना यात्रु विभिन्न नाकाबाट काठमाडौँ उपत्यका बाहिरिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा मात्रै 85,284 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले काठमाडौँ बाहिरिने यात्रुको चाप बढेसँगै यात्रुको सुविधाका लागि विभिन्न नाका र पार्किङ स्थलहरूमा थप ट्राफिक प्रहरी परिचालन गरिएको पनि बताउनु भएको छ।
नेपाल पत्रकार महासंघ दाङले तुलसीपुरका 3वटा अनलाइन सञ्चालकलाई स्पष्टीकरण सोध्ने भएको छ। महासंघले पत्रकारिताका नाममा पत्रकार आचार संहिता विपरीत कार्य गरेको भन्दै हाम्रो तुलसीपुर .कमका कृष्ण अधिकारी, मिक्स खबरका किरण लामिछाने र थरकोट .कमका दोर्न केसीसँग लिखित रूपमा स्पष्टीकरण माग्ने निर्णय गरेको हो। लिखित स्पष्टीकरणका लागि महासंघले पत्र बुझेको मितिले 15 दिनको समय दिएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरलाई होटेलको संज्ञा दिएर सर्वसाधारणलाई भ्रमित बनाई चरित्र हत्या गर्ने काम गरेको भन्दै छानबिनका लागि पत्रकार महासंघमा प्राधिकरणले निवेदन दिएपछि महासंघले यस्तो निर्णय गरेको हो। विज्ञापन नदिएपछि कार्यालय प्रमुख सुरेश महतोको निवासमा असोज 8 गते प्रवेश गरी सुत्ने कोठाको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेको प्राधिकरणले आरोप लगाएको छ। थरकोट.com.np का सञ्चालकको स्वार्थ पूरा नभएपछि 2082 6 महिना 8 गते दिउँसो मिक्स खबर, हाम्रो तुलसीपुर .com र थरकोट.कमका सञ्चालक क्रमशः किरण लामिछाने, कृष्ण अधिकारी र दोर्न केसी युट्युबरको समूह अनुमति बिना अनधिकृत रूपमा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरको कार्यालय प्रमुखको निवासमा पसी फोटो भिडियो बनाई वितरण केन्द्रलाई होटेलको संज्ञा दिई भिडियो सामाजिक सञ्जालमा पोस्ट प्रसारण गरी आम कर्मचारी, ग्राहक र सर्वसाधारण जनतालाई भ्रमित तुल्याई कार्यालय प्रमुखको चरित्र हत्या गर्ने, व्यक्तिगत गोपनीयता भङ्ग गर्ने तथा सार्वजनिक निकायलाई बदनाम गर्न खोजिएकाले सत्य तथ्य छानबिन गरी नेपालको कानून बमोजिम कारबाहीको लागि अनुरोध छ, प्राधिकरणले पत्रकार महासंघमा पेश गरेको निवेदनमा भनिएको छ। महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदीको अध्यक्षतामा बसेको बैठकले पत्रकारका नाममा निजी स्वार्थ पूर्तिका लागि व्यावसायिक मर्यादा विपरीत समाचार प्रकाशन र प्रसारण नगर्न समेत सचेत गराएको महासंघका सचिव तथा प्रवक्ता जेएन सागरले जानकारी दिनुभएको छ। यसैगरी तीनवटा अनलाइन मध्ये मिक्स खबर र थर्को.com दर्ता बिनै सञ्चालनमा रहेको समेत बुझिएको छ। यसैगरी भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा दाङमा सञ्चार माध्यममा भएको क्षति, त्यसले पारेको प्रभाव, पत्रकारहरूमा परेको मनोवैज्ञानिक असरका विषयमा अभिलेख संकलन गर्ने पनि पत्रकार महासंघले निर्णय गरेको छ। त्यसका लागि घोराहीमा नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी, तुलसीपुरमा महासंघका उपाध्यक्ष उपेन्द्र बस्नेत र देउखुरी क्षेत्रमा सदस्य टेकबहादुर पुनलाई जिम्मेवारी दिने निर्णय भएको छ।
सल्यानका चार स्थानीय तह जलवायु परिवर्तन अनुकूलन परियोजनाका लागि छनौट भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना सञ्चालनका लागि सल्यानका चार स्थानीय तह छनौट भएका हुन्। मन्त्रालय अन्तर्गत परियोजना सुपरिवेक्षण समितिको यही असोज 10 गतेको निर्णय अनुसार जिल्लाका कालीमाटी, त्रिवेणी, कपुरकोट र शारदा कपुरकोट गाउँपालिका र शारदा नगरपालिका छनौटमा परेका छन्। परियोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 बमोजिम मूल्याङ्कन पश्चात कर्णाली प्रदेशका 19 र सुदूरपश्चिम प्रदेशका 8 स्थानीय तह गरेर 27 स्थानीय तह छनौट भएको र ती स्थानीय तहमा जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना सञ्चालन हुने मन्त्रालयले प्रकाशित सूचनामा उल्लेख गरिएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
लोकसेवा आयोगको 65औं वार्षिक प्रतिवेदनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरकारी सेवामा प्रवेशका लागि दाङका महिला माझ असाधारण आकर्षण देखिएको छ। तर अन्तिम परिणाममा भने पुरुष उम्मेद्वारहरूले थायी नियुक्तिमा बढी सफलता हात पारेको देखिएको छ। आयोगका अनुसार आर्थिक वर्ष 2080-81 मा दाङबाट लोकसेवाका विभिन्न पदका लागि 8405 दरखास्त परेको छ। तीमध्ये 5116 महिला र 3289 पुरुष रहेका छन्। आवेदन दिने संख्यामा महिलाको सहभागिता पुरुषको भन्दा झन्डै दोब्बर भए पनि अन्तिममा थायी नियुक्ति पाउनेमा पुरुष नै बढी देखिएका छन्। सो अवधिमा दाङका 46 जनाको नाम थायी नियुक्तिका लागि सिफारिस भएकोमा 32 पुरुष र 14 जना महिला रहेको बताइएको छ। आवेदनको आधारमा दाङ 77वटै जिल्लामध्ये 20औं स्थानमा परेको छ भने सिफारिस हुने संख्यामा 24औं स्थानमा परेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 2 तल्ला लामाचौरका 13 वर्षीय दिल्लीनाथको हत्या आशंकामा दुईजना पक्राउ परेका छन्। प्रहरीले सोही ठाउँका दुईजनालाई पक्राउ गरेको हो। उनीहरूलाई मंगलबार घरबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूको प्रहरीले नाम भने गोप्य राखेको छ। अनुसन्धानकै क्रममा भएकाले उनीहरूको नाम सार्वजनिक गर्न नमिल्ने प्रहरीले जनाएको छ। सोमबार दिउँसोदेखि बेपत्ता भएका नाथ हिजो बिहान लामाचौर नजिकैको भूते खोला भन्ने ठाउँमा मृत अवस्थामा फेला परेका थिए। उनको धारिलो हतियार प्रहार गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिनुभएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको र अनुसन्धानपछि थप कुरा खुल्न सक्ने प्रहरीको भनाइ छ। प्रहरीले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ।
नेपाली कांग्रेसले प्रतिशोधको राजनीति नगर्न सरकारलाई सचेत गराएको छ। हिजो विज्ञप्ति सार्वजनिक गर्दै कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले प्रतिशोधको राजनीति नगर्न सरकारलाई सचेत गराउनु भएको हो।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन नगरी दलमाथि प्रतिशोध भएको भन्दै कांग्रेसले यस्तो बताएको छ। कांग्रेसले छानबिन आयोगका नाममा राहदानी रोक्का गर्ने र देशभित्र पनि हिँड्न नदिने शैली गलत भएको भन्दै यस्तो बताएको हो। विज्ञप्तिमा घटनाको छानबिन प्रारम्भ नहुँदै राजनैतिक दलका नेता तथा कार्यकर्तामाथि पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा कथित आयोगको हवाला दिँदै गैर कानुनी र गैर संवैधानिक रूपमा मानवाधिकार, व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरेर आयोगलाई नभएको क्षेत्राधिकार विहीन कार्य गराउन सरकार उद्धत देखिएको र सरकारको प्रत्यक्ष निर्देशनमा राजनैतिक दलका नेता तथा व्यक्तिको राहदानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र पनि आवतजावत गर्न निषेध गर्ने किसिमका राजनीतिक प्रतिशोध प्रष्ट देखिएको कांग्रेसले विज्ञप्तिमा उल्लेख गरेको छ।
दशैंको समयमा सीमापारीबाट अवैध आयात बढ्न थालेपछि सक्रियता बढाएको प्रहरीले सोमबार खसी बोका सहित करिब 2 लाख रुपियाँको अवैध सामान नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार प्रहरीले भारतबाट अवैध रूपमा चोरी निकासी गरेर भित्राएका 10वटा खसी बोका नेपालगञ्ज 16बाट र ठूलो परिमाणको मोबाइल चार्जर, पावर बैंक तथा कभर नेपालगञ्ज 10 गणेशमान चोकबाट तस्करसहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले आइतबार मात्रै 25,000 रुपियाँ भन्दा बढीको अवैध कुखुरा समेत बरामद गरेकोमा सोमबार पनि खसी बोकासहित 1,81,450 रुपियाँको अवैध सामान नियन्त्रणमा लिएको बताउनु भएको छ।
जेनजी आन्दोलनपछि अस्पतालहरूमा मानसिक स्वास्थ्य समस्या भएका बिरामीको संख्या ह्वात्तै बढेको छ। केही नयाँ बिरामी उपचारका लागि पुग्ने गरेका छन् भने केही विगतमै समस्या भएकाहरू पुनः बल्झेर अस्पताल जाने गरेका छन्। पाटन स्थित मानसिक अस्पतालका निर्देशक डाक्टर सुरज तिवारीले यस्तो जानकारी दिनुभएको हो। गएको भदौ 23 र 24 गतेको प्रदर्शनमा 76 जनाले ज्यान गुमाएका थिए भने सार्वजनिक भवनमा समेत आगजनी भएको थियो। आन्दोलनका कारण सत्ता परिवर्तन भएको र देशभरका विभिन्न कारागारबाट 14,000 भन्दा धेरै कैदीबन्दी फरार भएका थिए।
र जल तथा मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो र राति देशका विभिन्न भागमा वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाका अनुसार आज दिउँसो सबै प्रदेशमा साधारणतया बदली रहने भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा तराई भूभाग, मधेस प्रदेशका केही स्थानमा र बाँके प्रदेशका पहाडी तथा तराई भूभागका थोरै स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको पनि सम्भावना रहेको देखाएको छ। यसै क्रममा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।